Hi everyone, welcome to Santa Vlogs. आज चाहिँ धान काट्न सुरु भएको छ। ल आज हामी यहाँ धान काट्न आएका छौँ। अब धान काट्न सुरु भयो।
यो धान काट्नु कमलो रहेछ भाइ,
यो कटानी कमाउनु
काट्नै खतरा हुन्छ नि। पार्नु चामल मसिनो हुन्छ।
ए दाइले त उल्टो पारेर आइहालेछ नि। यो त
कता उल्टो होइन, ठिकै छ।
उँधो पारेर यसरी उँधो चाहिँ पार्नुपर्छ।
ठडाउनु ठडाउनु पानी
वस्तु चर्नेले बिगारिदिन्छ है भने
ठडाउनु।
कतातिर यो लामो मेला भन्दा नि यसरी नै सिधा जानुपर्छ होइन।
कता सिधै हुन्छ, जाउँ न छेउबाट आऊ के
ए मामाले अलि माथि काट्नु भयो अलि तलतिर।
हो, तल तलै तल तलै छैन, माटो छैन त, काट्दिनँ ज्याम ज्याम फेदै
बुढापाकाले त यसरी काट्नुपर्छ भनेर अराउनु परेछ नि, बुढापाकालाई पो अराउनु त।
म त माटो आउँछ है धान्न भनेको,
ए आउँदैन, कहाँ माटै छैन यसपालि, पोहोर चाहिँ थियो।
छैन, माटो लेउ मात्रै छ।
पोहोर त टन्न थियो नि है।
अँ यो तोडाले खान्छन् क्या पराल, कस्तो मजाले खान्छ यो पराल।
को तर बाढी हो।
कतारी पराल थियो
अँ
धेर ढुटिन्छ चाहिँ ढुटो धेरै हुन्छ।
घर लगेर फेसा लाउने हो कि यहीँ लाउने हो?
हजुर घरै लगाएर
यो तिहार अगाडि नै बिटा बाँधेर घर पुर्याउने बेला भएको रहेछ यो धान।
2-3 दिन भइहाल्छ नि
अँ यस्तो घाम लागेको छ, लगिहाल्नुपर्छ तुरुन्तै।
यस्तै घाममा।
सङ्क्रान्ति मसान त आउँदैछ,
आइको होइन र अब भोलि होइन, पर्सि हो, भोलि मसान त हो।
कहिले हो? पर्सि होला।
हो
आज 30 हो, भोलि 31।
ए अब यो महिनाको धेरै घटना चाहिँ सुत्यो है। अब यो महिनाभरि राम्रो थिएन भन्थ्यो होइन नानी, पात्रो हेरेर सोध्नु यो महिनाभरि एकदम राम्रो थिएन अरे, अब गएछ नराम्रो महिना।
खै
घरबारी किरिट
धेर कष्ट लाग्ने मान्छेलाई।
बस्ती भाउमा
पानी अलिकति खाउँ, पानी त खाइदिनुपर्छ।
यो मोबाइलहरू ल्याकठ्याकले के राखेको हौ यो?
राख्दैौँ राख्दैौँ। उसको टिकटक हो, टिकटक बनाउनु पर्छ कहाँ अब।
धान काटेको ल फेरि भन्दैन भाइरल बन्ने भयो भनेर।
अँ भाइरल हो त, भाइरल हो भाइरल।
यसरी उँधो मन्टे पारेर चाहिँ राख्नु हुँदैन थियो, दाजुले बिगारे।
होस् होस्,
बरु उँधो मन्टे पारेर चाहिँ ठिक हुन्थ्यो नि। राख्ने त्यसरी राख्नु भने है, त्यसरी राख्नु, त्यतै राख्नु।
मैले उहाँ फेदामा पुर्याएको थिएँ बुढा, उस सुरुमा, तिमीले उँभोमा पुर्याएको छौ, तलबाट भ्याइहाल्थ्यो नि जति। मैले उहाँ सुरुमा राखिदिएको त्यो यसरी तलै पाँचो।
काट्नु त यो ठिकै छ नि होइन ठुल्लाई, धान ठिकै छ नि काट्नु।
एकदम ठिक छ धान काट्नु।
अझै
हो त्यसरी भुइँबाट राखिदिनु हुन्छ।
होइन अझै त होइन, अझै त होइन, ठिक छ
अलिक पाँजा नजडाउनु मामा, सुक्दैन क्या जरा,
हो साँच्चै हो,
हो र।
यो जरा सुक्दैन नि।
यसरी अलिक फरक फरकै अलिकता पछि बाँध्नु पनि अप्ठ्यारो हुन्छ क्या।
अलिक तल तलै पाँजा यहाँ जोडाउनु नै होइन मामा, यो सुक्दैन क्या जरा फेरि, अलिअलि वरिपरि राख्नु, उँधो उँधै तान्नु न।
यतिले राख्नु। मैले त राम्रो पारेको राखेको।
राम्रो चाहिँदैन मामा, अलिक जरै लाएर काट्नु है मामा, यस्तो अग्लो भयो। झन् मामाले पो फेला काट्नु भाँडै छोड्नु पर्ने, मामाले पो मामा खाने
आ म त पर लोभ लाग्छ, दन्काइदिने हो फेदै।
फेदै त हो त नि यो मुला
त्यसो भए मेरो बाजे सरी बसी बसी काट्नु पर्ने भयो।
मान्छेले मान्छेले काट्ने भए पो, ए मान्छेले झार्ने भए पो धुलो बस्छ भन्नु, थ्रेसरले लातलुत पारेर पठाउँछ धुलो सुलो।
लो मेरो भारी, अब म पनि बसेर काट्नु। बस्नु जेठा, तिमी पनि बस्नु।
घरि बस्ने घरि उठ्ने, पालै पालो ढाड दुख्छ।
घरि सुत्ने।
यो धानको पराल चाहिँ पर्दैन जस्तो लाग्छ मलाई। कमलो चाहिँ धेर भेटिन्छ है, झाँच्नु हो नि त।
यो धानलाई अलिक ढिलो रोप्नु पर्छ है मामा।
लालु प्रसाद दाजु केमा आयो?
को झन् मैले हल्ला गरेको सुनेनन्।
हामी त गएकै भएको सुन्नु होला।
ए मामाहरूको घर छेउमै,
अनि आएको छैन भन्दैछ त।
मामाहरूको घर छेउमै छोडिदिएको तपाईँहरूलाई। हामी त्यही टिफरमा आएको थियौँ।
ए तिहारमा अब त नदेखेको त।
अँ मामा घर छेउमा टिफर अगाडि कट्यो, तपाईँहरू त्यहीँ हो।
चलो धान पाको।
धान पाको, धान पाको। के को बोरा हो नानी?
भोजेलाई अटो रोकेको, म त खोक्सासँग मात्रै जान्छु भन्यो भोजेले।
यस्तोसँग भए पनि छिटो हुन्छ।
त्यही पनि
हामी त फुत्त निस्किने बित्तिकै टिफर आइगयो। यो बच्चाले रोकिदिए पनि हुन्थ्यो भनेर उभिएको,
हानी हानी यो गाछमा पानी लिएर आउनु
ओछ्याउनै
खाऊ खाऊ।
नभन्दै रोकिदिइहाल्यो।
पातलै ओछ्याउन पाजा छिटै सुक्छ नि।
यी दाइ पनि फुत्तै आइपुगेछन् त्यतिखेरै।
मुछिराखेको
हेर्नु त यहाँ यसरी
म त यो दाजु आएन पर्खिरहेको थियो भने
मुछिराखेको
केलाई
म त हिँड्नु सक्दैन।
केलाई
जति काट्छ काट्छ, नभ्याएको भोलि काटौँ।
आ घाँस ती बारी उदीको दुईवटा मुठा बाख्रालाई घाँस चाहिन्छ, ती बारी उदी काट, जङ्गल नजाने।
यहाँ पानी रहने सजिलो छ है। पानी
बारी उदीको केही केही यसो कुरो सुरो काट्न, त्यही गनाउने सनाउने काट्दा हुन्छ क्या।
पानी के रहने त्यस्तोमा पानी के
यहाँ अनि पानी भयो भने त कहाँ अप्ठ्यारो भइहाल्छ नि सुकाएको।
दुई चार मुठा मुठा दारे काट भइहाल्छ।
उँधो त पर पानी रहेछ नि फेरि।
यहाँ खुनेको नि त नि ऊ माथि गएर यो खोलामा आउने पानी खुनेको।
अँ चारवटा मुठा काट्न मसिनो त्यो गनाउने पिपिरी सिपिरी, पिपिरी त खाँदैन, त्यही गनाउने छ हौ कोदाबारीको छेउछेउ। ल ल पर्दैन पर्दैन अर्थ। ल काट्न आउँछ क्या त भाइ?
खोइ हँसियाले के काट्ने हो?
आउँछ।
हिजो घाँस त हँसियाले काट्यो हिजो, विकासी घाँस हँसियाले रेटेको छ।
घाँस हँसियाले
उतै फुर्सदतिर आउँछ है नाच।
देब्रे चल्दो रहेछ।
उहिले त उहिले होला नि संसार बसेको।
भाउसँग आउनु नि
भाउजू होइन त, भतिज पो हो त, रूपाको जेठाजुको छोरा, रूपाको जेठाजु, जेठा जेठाजुको छोरा।
के ए भर्ती हो। कसको? जेठाजुको छोरा। त्यसो भएपछि काकी आमा पो रहेछ नि त।
भतिजो
दुईटा काट्दै मुटु भरिँदैछ धान त।
अँ दुई चार दिन बस्ने गरी आयो कि फर्किन्छ?
हाम्रो मामाले 2 साल भयो कि 3 साल भयो यो धान काट्न थालेको यहाँ। 3 साल, यो सालसँग 3 साल।
काम सुविधा भएपछि यसो काम गर्नु छ भने गफ गफ त गरिदिन्छु नि।
पर्छै
खै
मेरो पाउरले
हामी त अरू आउँदा त खाँदैन, काम पो गरी पो सकेको छ त हामी त। यो दाइले र मैले त।
म र ठुलाई त साइकलमा आउनुहुन्छ होला भनेर अनि त्यत्तिकै हिँडेको।
म साइकल बिग्रियो।
त्यहाँ चाहिँ
कति लिँदो रहेछ है टायरलाई?
680 रुपियाँ अरे तल सोधेको।
ए 680 रे।
लैजाउँ तलै रिक्साको टायरलाई
आज बिहिबार होइन?
1100, 1150 भन्यो।
आज बिहिबार
रिक्साको टायर
रिक्सा टायर पनि लाग्छ?
हुन्छ त नि, रिक्साको लाग्यो भने त कयौँ वर्ष हुन्छ त।
त्यो मलाई टायर पोको पारेर ल्याउँदा नि हुन्छ है, पोको पारेर।
त्यो मलाई सामान निकालेको छ त अस्ति मान्छे फेरि आयो।
मैले केही निकालेको छैन।
अब त्यो मलाई सामा सामा धानको मामा पराल हुन्छ, के हुन्छ?
मैले त हात धरी लगाएको छैन।
जम्मै यो चिन्दैन, पछि धान गोड्ने बेलामा ठुलै यो धान र धान भन्छ छोडेर काबु
सबैले चिनिँदैन।
चिन्छ नि राम्रो निहालेर हेऱ्यो भने।
त्यो मलाई एक्लै हुन्छ,
यसको अलिक डल्लो डल्लो पात हुन्छ, उसको च्याप्टो हुन्छ धान।
हो अनि चिन्नेले पो चिन्छ त।
एक्लै पनि हुन्छ नि त्यो। कुनै कुनै धान एक्लो हुन्छ, नभए त्यो एक्लै हुन्छ नि।
काम गर्नु सक्ने मान्छे थला
अस्ति उखालेको
अलिक पाँच यसरी पातलो
परिहाल्यो।
मैले
राख्यो भने छिटो सुक्छ क्या मामा।
हँ?
पुगिहाल्छ नि
बसिरहेछ कुर्सीमा।
घामले आजै भिरी हुन्छ कि पोखा
बसिरहेको छ, सकेको छैन। हिजो पनि त्यसो खाइनै भएछ, पैसा धेर भएर। शनिबारै बुढा हिँड्ने, शनिबारै ढलेछ ज्वरोले।
हिजो पुग्ने बित्तिकै कम्पनीमा गएको देखाएको थियो भिडियोमा त, खुइ खुइ गाडीमा जाँदै थियो कम्पनीतिर उमेश।
कहिले
हिजो गाडीमा खुइ खुइ गएको कम्पनीतिर जाँदै भनेर हालेको थियो त गाडीभित्र।
त्यसरी।
म रास्ता टोली नै आज दरबारियामा हो। दाजु नमस्कार।
नमस्कार हजुर नमस्कार। विदेशी मान्छे पो देखियो त आज त।
सबै विदेशी एक प्रकार।
राम्रो के हो, फिनिसमा हो?
हजुर,
ए अब चाहिँ त्यसो भए नेता
के रे
अब अगाइयो। के छ दाजुहरू नयाँ खबर?
सबै ठिकै छ त बाबु, राम्रै छ। आज धान काटिदिनु रे, यतातिर आइरहेछौँ।
लगान दाइले बेलैमा झ्याप्प हानेर भयो।
त्यसो भए घरतिरै राम्रै छ, सन्चै हो।
ठिक छ, सब ठिक छ।
ऊ कटेलको छोरा होइन?
हो जेठा
कुन चाहिँ हो जेठा?
बाजेको छु।
हजुर, सौदी
पोहोर साल त बच्चा त झारिरहेछ, यसलाई त झारेर है पिरोले।
सम्झे पनि काम गर्न सक्दैन। मलाई
पनि अझै ढिलो हो नि। म त यतिको ठिकै छ, जति अलि हरिहरी काट्यो त्यति चामल सक्लो भयो।
माथि मावला आएको रे, धान काट्न आउनु पर्यो।
ए यो धान काट्ने काम गर्नु पर्छ।
चामल छोक्लो होस् कि कुड्की होस्, मेरो माइलो भान्जालाई मतलब छैन। उसको धान राम्रै बोटै छुरियाएर काट्छ।
डर लाग्यो अरे, जुका टाँस्यो भने डर लाग्छ मलाई।
मलाई
बोटै झुरियाएर
पोहोर त कहाँ हरियो काटेको नि,
बुढामा पर्ने नि आउँछ त यो
पोहोर काटेर हो अरे,
पोहोर हरियो त काटेको त।
परार कि कहिले त झुरियाएर काटेको।
मेरो यहाँ घाँस आउँदा बारीमै लाग्छ जुका।
मलाई 200 परवल बारीमै लाग्यो, परवल गोड्दा टिप्दा
ए मलाई जुकाले के लाग्छ?
ठुन्छु, चिप्लो न चिप्लो हुन्छ नि, डर लाग्छ क्या, निस्किँदैन।
कसलाई
अनि कसले निकालिदियो त?
सिमार्दा
यो खाजा त दिनु नपर्ने जन लागेछ त हेरे त
त्यही परवलको पत्ता टिप्दा
ए झन् अस्ति लागेको
मुसाले खाइदियो।
त्यो कत्रो पत्ता उ गरेर
दाइ
लागेछ जन।
बल्ल बल्ल निकाल्छ।
मुसाले खान्छ त बस्तीले। मलाई त 4-5वटै खाएको थियो हिजो रात।
एकपल्ट त अस्ति त झन् कतिखेर खाएर पनि खुट्टामा अगाएर झरेर रगत मात्रै झरेर बनाएछ।
फेरि कतै तान्छ, अडिँदै अडिँदैन रगत त।
के सुन्निने बिमार त निको हुन्छ भन्दा थियो हिजो अस्ति हरिले। छामालाई जुकाले टोकेछ भने त छामाको खुट्टा सुन्निन्छ नि, निको हुन्छ, जुकाले टोक्यो भने राम्रो हुन्छ भन्छ।
अनि जुकाले टोकायो भनेदेखि जुकाले विष नराम्रो खुनहरू फ्याँक्छ अरे क्या। घाउ छ निकै कहिले बिसेक नहुने घाउ छ भने त्यो घाउमा जुकाले खायो भने त्यो खराबी खुन जति गएर घाउ पनि बिसेक हुन्छ। खराबी खुन खान्छ अरे क्या खराबी। यिनीहरू त्यसरी उँभो पो सर्यो त नि, उँभो पो सर्ने, अर्को मेरो नल्याउने, यसरी काट्ने हो उँभै उँभै।
हाम्रो बजेहरू के हेरेर बसेको नि, त्यही बारले अलिक छिटै उठ, यति बिहानै भन्छ।
कसले?
ए हाम्रो बजेहरू धान काट्ने नै अब छिटो उठेर भनेको यति बिहानै भन्छ, 6:30 भइसक्यो त।
खोइ आउने भयो त?
खोइ आउँछ भन्छ, खोइ आउँछ आउँदैन। अब यो के भर
कल गरी हेर्नु,
को को आउने रे?
गीताहरू आउँछ भन्थ्यो,
कल गरी हेर्नु, आउनु भयो।
पवनलाई नानी हेर्नु लगाएर
आइहाल्छ नि, आइहाल्छ नि।
डर लागेर
अब भन्यो भने उल्टै खाउँला जस्तो गर्छ, परक्क उफ्रिन्छ, के भन्नु।
काम गरेर खाउँला जस्तो गऱ्यो भने त सहनै पर्छ।
आज 4 बजे उठ्यो भने धन्दा भ्याइने रहेछ। 4:45 बजे उठ्ने सधैँ 4:45 बजे उठेर त राम्रो मलाई त धाउ धाउ पऱ्यो नि।
राम राम अँध्यारै छ है यति बेला।
चिउरा नि केला आएन क्या अरे। ओह अहिले बिहान त गएर ल्याएको,
अलिअलि भुसा छ, अलिअलि भुसा रहेछ।
तपाईँले पानी पकाउनु हुँदैन
अब त्यो मोहीमा आउँछ।
पोख्दा नि केही हुँदैन, ल्याउनु पर्छ।
हिजै बेलुका ल्याउनु पर्थ्यो क्या।
ए मैले लाएँ त नानी।
जा नाति जा, उता उता जा।
कहाँबाट ल्याउनु है?
चिनी हाल्दै ककलले खान्छ।
सानो झोलामा छैन
सबै यहाँ चिनी चाहिँ नहाल है, मलाई चाहिँ नहाल।
लु लु
यहाँ छ कि यो प्लास्टिकको छ कि हेर त हुन्छ खाना।
के यहीँ होला, म हेर्छु अहिले।
लु, अब खाएको नि भिडियो लिने भइगयो
मलाई चाहिँ बेडकोमै हाल्नु, बेडकोमा सजिलो
के लाउनु
भान्जाले।
ल अब हामी खाजा खाँदै हो।
ए यहाँ चिउरा चाहिँ यस्तो छ, यो क्या हो यो?
ए भयो छोडिदिनु छोडिदिनु।
ल्याउनु पर्थ्यो बिहान ल्याएर केला केला भन्नु पर्थ्यो।
अब यताबाट ल्याएको, खोक्साबाट ल्याएको हो कहाँ?
बाइक आएर बाटोमै बस्छ त हामी।
ए अलिकति साइड यतापट्टि यतापट्टि।
ए चिउरा समाइहाल्नु त। बाइक आयो बाइक आयो बाइक आयो। लुकिहाल्यो। ए दाजु सामान सामान।
समाउ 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 समाउ।
हरियो
कल्याणपुरको मछेरी भाइ
दही हाल्दै दही खानेलाई दही
दाइ चिउरा अलिकति थप है, एकैचोटि के लाउनु न।
के भन्नु खाइदिनु तर भयो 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 भयो।
यस्तो काम गर्छ क्या, हिजो बेलुका ल्याउनु पर्थ्यो र केलाउनु पर्थ्यो।
त्यही त
कामै खालि अत्तालिने काम गर्छ क्या।
भयो भयो भान्जी
दही पो खाने, मोही नखाने।
परदेशको मामले जसो गरे
परदेशको हो यो, यस्तै हो परदेशी खाना।
हामीले बाटो छोडिदिइहाल्यो। उठाउने चिउरा।
त्यो खै खै घुमाएको हुन्छ त हौ।
त्यो बाल्टिनमा हाल्नु न हौ, त्यो के
नङले आउनु पर्यो।
तान्नु न यो सुर्काना।
चिप्लिन्छ नि त लाटी।
खान्न खा।
दही खाने मुही खाने कि दही? यहाँ दही हाल्दै
चिप्लो छ चिप्लो।
दाजु यो हालिदिनु नुन।
मामालाई
अझै खटाउनु
कचिया
यो दही
नानी, कचिया दाँतले तानु।
चिनी कता निकाल्यो?
चिउरे।
यो दही महीमा हालेर घाउ घाउ पार्न।
चिनी हाल्देऊ न, चिनी पनि।
दुध पार।
चिनी पनि हाल्देऊ लु।
त्यसरी तान्नु न एकछिन आएन।
चिप्लो भयो क्या, हेर न यहाँ, यहाँ हात चिप्लो भयो, तिम्रो हात आउँछ ऊ यहाँ यसरी। अब आउन आँट्यो। आयो।
बुनेको नाना त्यसै गरी।
त्यो बटुको सफा गरौँ त।
त्यो बोटुकोमा हालेर अनि।
तपाईँले मही खान्छ होला नि, महीमा घोल्नु नि त।
होइन, दही खाने कोही कोही।
कोही दही खाने।
मिसाएर खानु, के के मन लाग्छ त्यही गरी खानु।
समाउ त।
मही त अहिले खानु पर्दैन।
मही अहिले पिउनु।
तिमी आफै उठाऊ त्यो।
चमच ल्याएन।
उठाउ, यो उठाउ।
थियो चमच त।
म त मुही खाँदैन नि कहिले,
दही नै ल्याउनु।
त्यो मागेर खाने
त्यो महीमा हालिदिउँ क्या, अब माइला पुग्यो।
मलाई दिनु।
बुवालाई हाल्नु, बुवा के खानुहुने? दही पनि हाल्नु, पनि हालिदिनु।
भयो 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 भयो, तपाईँले खानुपर्छ।
तपाईँलाई।
अहिले क्या मही त।
कुरो त मलाई
चिनी नाति।
दही चाहिँ हाल्नुपर्छ।
यहाँ
ओलो यहाँ खनाउनु।
त्यही कमिला।
हाल्नु हाल्नु, म खान्छु।
मही त अहिले
नाति लु।
चिनी। बुवाले खुवाउनु भएको छ, बुवा।
चिनी चिनी हाल्नु।
अमिलो होला क्या?
बढियामा।
अमिलो होला क्या दही?
अमिलो मनपर्छ मलाई।
हो।
कमिला परेर छ है।
यहाँ मही हाल्नु पर्ने।
चिनी लु।
काट्छु दाजु, त्यहाँ हाल्नु।
चिनी सबैमा नहाल है चिनी।
चिनी खाने खाने खानु है। ठुला चाहिँ यो खाने।
चिनी नहाल है त्यो।
हाले छैन।
दही चाहिँ उसले हाल्यो।
सीतालाई यो।
मलाई थोरै दिनु, म त मलाई चिनी नहालिदिनु बढियामा।
खाले हो क्या, त्यही त चिनी ल्याएको छ त नि।
हाल्नु मलाई पनि।
नुन निकाल न।
एक किलो
नुन खै, नुन।
असललाई असललाई चिनी पनि एक किलो बोकेर आउनु त।
नुन ल्याइदियो।
अँ, एक किलो ल्याएको छ त के यहाँ।
कमिला पर्नु हाल्यो चिनीमा।
दही खानु ठुलो।
नातिलाई दही अलिकति अब थाहा पाएन ए थाहा पाएन, थाहा पाएन।
पुग्छ, यहीँ छ त्यहाँ।
उयो त दाललाई।
कति खाने त?
मही भनेर त अहिले
मुही हाल्नु भएको दही तपाईँले जुत्तालु हालेर खाऊ, के खान्छ?
मही।
उस्तै त हो नि मही र दही।
ए, मेरो त यहाँ खै नुन कता हो?
होइन ठुलाई?
मही मिठो हुन्छ।
अलिकति बाक्लो।
होला न तिम्रो।
ठुलो दही किन खाएको है?
मही ठिक छ।
यो मेरो त खाजा है, यहाँ अलिकति हाल्दैन।
कहिलेको त?
अहिले बिहान उठेर यहाँ एउटा रोटी हालेको, एउटा के आएको।
अलि यहाँ लाग्नु।
बाबु तपाईँ नखाने? खुर्सानी नखाने?
चाम्रो भएछ नाति, रोटी खाने।
यहाँ
उहिलेको रोटी त हुन्छ।
बाटो हट्दै है, कोही उता।
मानौ दही खानु है।
कुल्ली आयो।
त्यो कमिला पसले सबै।
तपाईँ आफै बाटो पारी बस्छ, वारिवारी बस्नु छैन।
ए भइहाल्छ।
भयो
भयो भयो।
बडा तपाईँ
तपाईँ खाने।
मलाई थोरै दिनु उहाँले।
यही
ट्र्याक्टरमा नलाउने दिदी मल।
होइन, अलिकति थियो त ठिक छ।
के हो, छोरी हो कि बुहारी हो? दिदी?
हजुर।
छोरी कि बुहारी हो?
छोरी हो नि कान्छी।
अलि मै हालिदिउँ कि मामालाई?
बाजे
गीता त्यहीँ बस न।
म यहाँ हाल्नु।
चिउरा खाने भए माग्नु थप्नु।
भयो।
चोखा हाल्नु।
मही पनि दही जत्तिकै रहेछ।
बुवालाई के चाहियो बुवा?
मै हालेर अलिकति।
नेताहरूको पाकेको छ हौ।
तपाईँलाई दाजु
नातिले कति उति खाएको त है। नुन खुर्सानी पनि दिएन त नानी?
लाज लाग्यो नाति?
होइन, छैन।
नुन खुर्सानी खाने?
कहिले कहिले नुन खुर्सानी।
बसेर खानु भयो।
चाउचाउ खाने भयो भने चाउचाउ पनि ल्याएको हो क्या अरे तिमीले?
उनीहरूलाई चाउचाउ नि। मैले ल्याएको हो।
होइन, मैले त चाउचाउ खाने नाति हँ, अल्छी खाइसक्यो अनि खाने।
दिनु क्या?
चिउरा खायो भइदिइ खायो। दाललाई चिउरा होला,
मैले खानु।
चिउरा पनि ल्याएर खाने आएको
भएन भने त्यो
एउटा भने बेचिहालेर
बेचेछ अघिल्लो मान्छेले त्यही हो क्या।
हो त।
खर्चेको भाउ क्या। जाऊ चिउरा
कति दुध थियो अहिले?
अलिअलि केलाउनु अब।
लगभग गरे
अर्ग्यानिक चिउरा यही हो।
8 लिटर दुध थियो होला।
मै दही छैन
कति 1,20,000मा
बढाएन, त्यो बोटो खायो क्या, बोटो हालिदिउँ भने।
बाल्टी नै हाल्नु त बटुका हाल्नु।
ल अहिले चाहिँ अब धान काटिसक्यो, अब चाहिँ हामी घर जान लाग्छौँ अटो बोलाएर।
सुनेको छैन कसैले फोन
ए हामीलाई पनि देखाउने यहाँ।
भन्नु न, हामीलाई खै देखाउनु भएको?
ए देखाउँदैछु।
धान काटेर सकियो,
अब अटो आउँदैछ,
अब अटो बोलाएको छ, अटो लिएर घर जाने हो। अब जमाना सजिलो आएको छ नि, को हिँडेर जान्छ तातो घाममा,
त्यही त।
सजिलो गरी जाने। सबैले यसै गर्नुपर्छ है, कसैले हिँडाउने ओर्ने होइन। हामी त अब अटोमा हो, बानी भइसक्यो। अब
मैले बिहान पनि म अटो बोलाउँथेँ क्या, अब कोही कता कोही कता।
जमाना आधुनिक आइसक्यो,
काम गर्ने हो भने होइन,
काम गर्ने हो भने मान्छे लाउने हो भने
मान्छे लाउने हो भने।
हालिदिनुपर्छ क्या। त्यसमा